सुसमाचार युहन्ना 14:6 पद हामी धेरैजनालाई थाहा छ, जहाँ चाहिँ ख्रीष्ट येशूले भन्नुभएको छ कि बाटो र सत्य जीवन म नै हुँ, म द्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। यो वचन हामीले धेरै पटक सुनेको होलाौँ हाम्रो पास्टर अगुवाहरूबाट या कुनै पनि प्रचारकहरूबाट या जो पनि पुलपिटमा आए जति पनि जवानहरूको तर्फबाट, आमाहरूको तर्फबाट, बुवाहरूको तर्फबाट, एल्डरहरूको तर्फबाट अथवा गेस्ट प्रिचरहरूको तर्फबाट अथवा हामीले सामाजिक सञ्जालहरूबाट अथवा हामीले धेरै पटक सेयर पनि गऱ्यौँ होला, धेरै पटक हामीले लेख्यौँ पनि होला, हामीले प्रचार पनि गऱ्यौँ होला कि ख्रीष्ट येशूले भन्नुभयो बाटो र सत्य जीवन म नै हुँ, म द्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन भनेर हामीले धेरै पटक सुन्यौँ र देख्यौँ, हेऱ्यौँ होला। तर आज यो वचन सँगसँगै म तपाईँहरूको बिचमा ख्रीष्ट येशूले नै भन्नुभएको कुरालाई फेरि म यहाँ एट्याच गर्न चाहन्छु अथवा जोड्न चाहन्छु कि उहाँले मत्ती 7:13 पदमा भन्नुभएको छ कि साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ र यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्। 14मा, किनभने जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ र बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेटाउने थोरै नै हुन्छन्। तपाईँलाई के लाग्छ, ख्रीष्ट येशू फराकिलो बाटो हुनुहुन्छ कि ख्रीष्ट येशू साँघुरो बाटो हुनुहुन्छ त? यस, ख्रीष्ट येशूले त भन्नुभयो बाटो र सत्य जीवन म नै हुँ, म द्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। तर ख्रीष्ट येशू फराकिलो बाटो हो कि साँघुरो बाटो हो? ख्रीष्ट येशू सत्यताको बाटो हो कि जस्ट भ्रमको बाटो हो त? किनभने भ्रमको बाटो फराकिलो, जति फराकिलो हुन्छ भ्रममा परेर नष्ट हुनेहरू पनि त्यति नै धेरै हुन्छ र सत्य बाटोमा जति थोरै पसे तापनि उनीहरूको जीवन सुरक्षित हुन्छ। हितोपदेश 10:17 या 17:10 भन्छ, परमप्रभुको नाउँ एक बलियो धरहरा हो कि धर्मीहरू त्यहाँ गएर दुगुर्दै गएर शरण स्थान लिन्छन्, शरण लिन्छन्, हैन? यदि प्रभु येशू ख्रीष्ट उहाँले आफूलाई ढोका म नै हुँ भनेर पनि उहाँले भन्नुभएको छ। उहाँले आफूलाई ढोका म नै हुँ र बाटो र सत्य जीवन म नै हुँ, पुनरुत्थान म नै हुँ, जीवनको रोटी म नै हुँ, जीवनको ज्योति म नै हुँ, आदि इत्यादि, साँचो गोठालो म नै हुँ, साँचो दाखको बोट म नै हुँ, एभ्रिथिङ उहाँले आफूलाई भन्नुभएको छ, घोषणा गर्नुभएको छ। तर आज म तपाईँहरूको बिचमा ल्याइराखेको रेभुलेसन चाहिँ के भने, ख्रीष्ट येशूले भन्नुभयो बाटो र सत्य जीवन म नै हुँ। तर कुन बाटो हो त? ख्रीष्ट येशूले यहाँ मत्तीको पुस्तकमा यही वचनलाई तपाईँले लुका 13:24 पददेखि पढ्दै जानुभयो भने पनि त्यही कुरालाई पाउनुहुनेछ कि साँघुरो ढोकाबाट भित्र पस, किनभने फराकिलो ढोकाबाट पस्नेहरू धेरै हुन्छन्, बाटो चौडा हुन्छ, सजिलो हुन्छ, तर जीवनमा पुर्याउने ढोका चाहिँ साँघुरो हुन्छ, बाटो सानो हुन्छ, तर त्यसले चाहिँ जीवनमा पुर्याउँछ भनेर ख्रीष्ट येशूले स्पष्ट भन्नुभएको छ। अब म तपाईँहरूको खुल्दुली मेटाउन चाहन्छु कि मैले प्रश्न गरेको थिएँ कि ख्रीष्ट येशू साँघुरो बाटो हुनुहुन्छ कि फराकिलो बाटो हुनुहुन्छ? ख्रीष्ट येशू सजिलो बाटो हुनुहुन्छ कि ख्रीष्ट येशू अप्ठ्यारो बाटो हुनुहुन्छ? ख्रीष्ट येशू सरल बाटो हुनुहुन्छ कि कठिन बाटो हुनुहुन्छ? खासमा ख्रीष्ट येशू कस्तो बाटो हुनुहुन्छ? मत्तीकै पुस्तकमा म तपाईँहरूलाई लान चाहन्छु, 5 अध्यायको 44 पदमा म तपाईँहरूलाई लान चाहन्छु। अलराइट, ख्रीष्ट येशूले त्यहाँनिर एउटा वचन भन्नुभएको छ, तिमीहरूले यसो भन्नेका सुनेका छौ कि तिम्रो छिमेकीलाई प्रेम गर र तिम्रो शत्रुलाई घृणा गर। 44मा, 43को मैले पढेँ, 44मा भन्नुभएको छ, तर म तिमीहरूलाई भन्दछु आफ्ना शत्रुहरूलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर। तपाईँलाई थाहा छ यो वचन धेरै पटक दोहोरिएको छ। प्रेमको सम्बन्धमा अथवा प्रेमको प्रसङ्गमा तपाईँले हेर्नुभयो भने लेवी अठारको, सरी, लेवी 19:18 तपाईँले पाउनुभयो भने त्यहाँ के लेखेको छ भने आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर, प्रभु परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समशक्तिले प्रेम गर भन्ने कुरा तपाईँले पाउनुहुन्छ। तर ख्रीष्ट येशूले बढीभन्दा बढी आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर, आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर भन्ने कुरा वचन धेरै पटक दोहोऱ्याउनु भएको छ।
ख्रीष्ट येशूले यहाँसम्म भन्नुभएको छ कि सम्पूर्ण अगमवक्ता र व्यवस्थाको जति पनि आज्ञाहरू छन् ती सबैको मूल कानुन भनेकै आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर्नु र परमेश्वरलाई प्रेम गर्नु। यी दुईटा कुराकै सबै हाँगा बिँगाहरू यानि कि ब्रान्चहरू हुन् बाँकी आज्ञाहरू चाहिँ भनेर ख्रीष्ट येशूले भन्नुभएको छ। भनेपछि मैले फोकस गर्न चाहेको कुरा चाहिँ के हो भने ख्रीष्ट येशूले भन्नुहुन्छ बाटो सत्य र जीवन म नै हुँ, म द्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। फेरि उहाँले भन्नुहुन्छ साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने बाटो सजिलो हुन्छ र बाटो चौडा हुन्छ, तर साँघुरो ढोकाबाट प्रवेश गर्नेहरूले चाहिँ जीवनमा पुर्याउँछ, तर साँघुरो ढोकाबाट प्रवेश गर्नेहरू चाहिँ जीवनमा पुग्छ भनेर उहाँले भन्दै हुनुहुन्छ। भनेपछि मैले भन्न खोजेको, जोड्न खोजेको कुरा चाहिँ के हो भने यहाँनिर ख्रीष्ट येशूले भन्नुभयो कि आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर, आफ्नो शत्रुलाई, छिमेकीलाई छोडौँ, आफ्नो शत्रुलाई प्रेम गर। अब यहाँबाट तपाईँले बुझ्न सक्नुहुन्छ ख्रीष्ट येशू अप्ठ्यारो बाटो हुनुहुन्छ कि सजिलो बाटो हुनुहुन्छ कि कठिन बाटो हुनुहुन्छ कि होइन, सरल बाटो हुनुहुन्छ कि या साँघुरो बाटो हुनुहुन्छ कि या फराकिलो बाटो हुनुहुन्छ, कस्तो बाटो हुनुहुन्छ भन्ने कुरा तपाईँले बुझ्नुहुनेछ कि ख्रीष्ट येशूको अनुग्रह हामीमा प्रशस्तता छ। ख्रीष्ट येशूको अनुग्रह हामीले सित्तैमा पायौँ, तर तपाईँलाई थाहा छ ख्रीष्ट येशूको अनुग्रहमा जतिको कठिन र स्ट्रिक्ट नियम कहीँ पनि छैन, व्यवस्थामा पनि छैन। व्यवस्थामा बरु सजिलो थियो। व्यवस्थामा कसैले पाप गर्यो भने पन्छी चढाउँदा हुन्थ्यो, बोका साँडे भेडा जे पनि चढाउँदा हुन्थ्यो, पुजारी कहाँ गएर क्षमा माग्दा हुन्थ्यो, बलि चढाउँदा हुन्थ्यो, होम बलि, मेल बलि अनि पाप बलि, दोष बलि हरेक कुरा चढाउँदा हुन्थ्यो। तर तपाईँलाई थाहा छ अनुग्रहमा नो चान्स, बलिदानको कुनै काम छैन, किनभने बलिदानीको काम ख्रीष्ट येशू आफैले पुरो गर्नुभएको छ, एउटा कारण। र अर्को कारण चाहिँ यदि हामी बारम्बार गल्ती गर्दै फेरि दोष बलि चढाउँदै होम बलि गर्दै क्षमा गर्दै हामी बारम्बार त्यो गल्ती दोहोऱ्याइराख्छौँ भने त्यसलाई प्रायश्चित भनिँदैन, त्यसलाई त महागल्ती भनिन्छ। त्यस कारणले गर्दाखेरि यो बलिदानको प्रथालाई परमेश्वरले रोक्नु भएको एउटा यथार्थ कुरा पनि हो। र म तपाईँहरूलाई फोकस गराउन चाहेको कुरा चाहिँ के हो भने ख्रीष्ट येशू कस्तो बाटो हुनुहुन्छ क्या, कस्तो बाटो, अप्ठ्यारो कि सजिलो हो। अब यसमा चाहिँ म तपाईँहरूलाई दुईवटा कुरा भन्न चाहन्छु। ख्रीष्ट येशू कस्तो अप्ठ्यारो बाटो, कठिन बाटो त ख्रीष्ट येशूले बताउनु भएको छ होइन, तर पनि जसले यसलाई यो बाटोमा हिँड्छ होइन, जसले यो बाटोलाई स्वीकार गर्छ अथवा जसले यो बाटोलाई पछ्याउँछ अथवा जो यो बाटोमा हिँड्छ त्यो व्यक्तिले ख्रीष्टको क्रुसलाई त बोक्यो बोक्यो, आफ्नो क्रुसलाई बोक्यो बोक्यो र परमेश्वरको इच्छा पनि खोजेको हुन्छ त्यो व्यक्तिले, अथवा त्यो व्यक्तिले मात्रै परमेश्वरको व्यवस्थालाई या उहाँको अनुग्रहलाई दुईटै कुरालाई क्यारी अन यानि कि पछ्याएको हुन्छ। तर तपाईँलाई थाहा छ एउटा कन्डिसनमा मात्रै ख्रीष्ट येशूको यो अनुग्रहलाई मानिसले क्यारी गर्न सक्दैन, यानि कि पछ्याउन या बोक्न सक्दैन। कुन कुरामा भन्दाखेरि किनभने ख्रीष्ट येशूले यति कठिन कुरा बताइदिनु भएको छ कि पहिला पहिला तिमीहरूले सुनेको छौ व्यभिचार नगर, तर म अब तिमीहरूलाई भन्दछु कि जसले एउटा स्त्रीलाई गलत नजरले हेर्छ, आफ्नो मनमा उसले अनेक सोच्छ, उसले अघि नै आफ्नो मनमा व्यभिचार गरिसकेको हुन्छ। कस्तो कठोर नियम छ। पहिला व्यभिचार गर्यो भने व्यवस्थाको पुस्तक पढ्नुहोस्, यदि एउटा कन्या स्त्रीलाई कुनै पुरुषले व्यभिचार गर्यो भने, यानि कि शारीरिक शोषण गर्यो भने, यदि त्यो दुवैको विवाह भएको छैन भने उनीहरूले विवाह गर्नुपर्छ, त्यतिकै छोडिनुहुन्न भनेर ती व्यवस्थाहरूमा लेखिएको छ। तर अबको दिनमा त ख्रीष्ट येशूको अनुग्रहमा त ख्रीष्ट येशूले त के भन्दै हुनुहुन्छ भने उहिले तिमीहरूले सुनेको छौ, यानि कि पहिला व्यवस्थामा लेखिएको छ कि तिमीहरूले व्यभिचार नगर्नु। अब त कसैले गलत दृष्टिले मात्र हेर्छ भने पनि त्यसले आफ्नो मनमा व्यभिचार गरिसकेको हुन्छ। कस्तो कठोर छ। तर यति कठोर हुँदा हुँदै पनि यो पालन गर्यो भने बाटो र सत्य जीवन म नै हुँ, ख्रीष्ट येशूले भन्नुभएको कुरा सत्य हो। किन तपाईँलाई थाहा छ? यदि व्यवस्थामा चाहिँ लेखिएको छ कि व्यभिचार नगर्नु, तर गरिहाल्यो भने दोष बलि या पाप बलि या प्रायश्चितको बलि चढाउनु, पुजारी कहाँ गएर, यी कुराहरू छन्। तर त्यो मान्छेले के गर्छ?
आज व्यभिचार गर्छ, भरे गएर पुजारी कहाँ गएर शिर झुकाउँछ, बलिदान चढाउँछ एउटा निर्दोष जनावरको, अनि नेक्स्ट टाइम फेरि उही हो। मान्छेको चाहना इच्छा ती बलिदानहरूले सधैँको लागि रोक्दैन। ख्रीष्ट येशू आफै मानिसको पापको लागि बलिदान हुँदासम्म त अथवा ख्रीष्ट येशू आफै बलिदान भइसक्दाखेरि पनि अझै संसारमा मानिसहरूले धर्म कर्मको नाममा बलिदानहरू पशु पंक्षी चढाउने काम गरिराखेका छन् भने ती समयमा एकजनाले व्यभिचार गर्यो, फेरि पुजारी कहाँ गएर प्रायश्चित गर्यो, बलि चढायो, फेरि नेक्स्ट टाइम उसले त्यही कुरा त्यही गल्ती दोहोऱ्याइराखेको हुन्छ। तर त्यो कुरा उचित होइन नि, होइन? एकपटक हामी एकजनालाई क्षमा गर्छौँ, फेरि त्यही गल्ती दोहोऱ्याउँछ, फेरि त्यही गल्ती दोहोऱ्याउँछ। हामी क्षमा गर्न सक्दैनौँ त्यो व्यक्तिलाई, किनभने हामी विश्वासै गर्न सक्दैनौँ। यसले अर्को पटक फेरि उसको बानी दोहोऱ्याउँछ भन्ने कुरा हामीलाई अघिबाटै यकिन भइहाल्छ। त्यस कारणले गर्दाखेरि ख्रीष्ट येशूले भन्नुभएको कुरा कठिन छ कि जसले गलत दृष्टिले मात्रै हेरिराखेको हुन्छ उसले अघिबाटै मनमा व्यभिचार गरिसकेको हुन्छ भनेर ख्रीष्ट येशूले भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यदि कठोर र कठिन हुँदा हुँदै पनि जसले यो कुरालाई फलो गर्छ अनि ती व्यक्तिहरू भनेको चाहिँ मत्ती 7:14 भने जस्तै साँघुरो ढोकाबाट भित्र पस्ने व्यक्तिहरू हुन्। ख्रीष्ट येशूले भन्नुहुन्छ, तपाईँले मत्ती 5 अध्यायको 37 पढ्दै आउनुभयो भने होइन धेरै कुरा पाउनुहुन्छ। तिमीहरूले यस्तो भनेको सुनेको थियौ, तर म तिमीहरूले भन्दछु यस्तो गर। तिमीहरूले यस्तो भनेको सुनेको थियौ कि तिमीहरूले यस्तो गर, म तिमीहरूले भन्दछु भनेर ख्रीष्ट येशूले नयाँ कुरा थपिदिनु भएको छ, नयाँ कुरा थपिदिनु भएको छ। जस्तो विवाह विच्छेदको कुरामा तिमीहरूले सुनेको थियौ कि आफ्नो पत्नीलाई कसैले त्याग्छ भने त्यागपत्र लेखिदियोस्, तर म तिमीहरूलाई भन्दछु कि व्यभिचारको कारण बाहेक कुनै पनि पतिले आफ्नो पत्नीलाई नत्यागोस्। त्यागिएको स्त्रीसँग कसैले विवाह नगरोस्। जसले त्यागिएकोसँग विवाह गर्छ अथवा व्यभिचारबाट त्यागिएको हुन्छ उसले व्यभिचार गर्छ भनेर मत्ती 19 अध्यायमा अनि मत्ती 5 अध्यायको कुनै पदमा पनि ख्रीष्ट येशूले भन्नुभएको छ। भन्नु खोजेको चाहिँ के हो, मैले यो कुरा किन यहाँ जोडेको भने व्यभिचारको कारण बाहेक सम्बन्ध विच्छेद पनि नहोस् भनेको छ। व्यभिचारको कारण बाहेक कुनै पनि कारणले ऊ अनपढ, ऊ गँवार अथवा चाहिँ उसमा ट्यालेन्ट छैन, उसमा कुनै पनि कम्पनी छैन, है ट्यालेन्ट छैन, ए आदि इत्यादि, धन छैन, मन छैन, के छैन भनेर कुनै पनि रीतिले श्रीमान या श्रीमतीलाई परित्याग गर्न सक्दैन ख्रीष्ट येशूले भन्नुभयो बमोजिम। तर इन वान कन्डिसन, एउटा शर्तमा ख्रीष्ट येशूले सम्बन्ध विच्छेदलाई प्रायोरिटी दिनुभएको छ, त्यो हो व्यभिचार, एडल्टरी है। त्यस कारणले गर्दाखेरि यो कुरामा पनि विश्वासीहरू केयरफुली रहनुहोला। र आजको वचन लगभग यति नै हो कि मैले भन्न खोजेको ख्रीष्ट येशूले बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। उहाँले जसरी भन्नुभयो त्यसरी नै उहाँले बाटोको विषयमा भन्नुभएको छ कि सजिलो छ भनेर जताततै नजाउँ, जे मन लाग्छ त्यो नगरौँ, तर साँघुरो ढोकाबाट भित्र पसौँ अथवा एउटै गोल हानौँ भन्ने किसिमको हो। त्यस कारणले गर्दाखेरि तपाईँले यो कुरा बुझ्नुभयो होला। ख्रीष्ट येशूले सजिलोसँग तर कठोर कुरा भन्नुभएको छ। जसरी उहाँले यति सेल्फ कन्फिडेन्स, यति विश्वासका साथ क्या उहाँले भन्नुभयो कि बाटो र सत्य जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन भनेर जसरी उहाँले युहन्ना 14:6 पदमा भन्नुभयो नि, त्यसरी नै कठोर रीतिले उहाँले भन्नुभएको छ कि साँघुरो ढोकाबाट भित्र पस, साँघुरो ढोकाबाट, यानि कि ख्रीष्ट येशूले पछ्याउनु त्यति सजिलो छैन। यदि त्यति सजिलो भएको भए आज सबै आइसक्थे, अथवा आइसकेको सबै फेरि साँघुरो ढोकाबाट भित्र पस्छन् भन्ने छैन। किनभने अस्तिको भिडियोमा हामी हेरिसकेका छौँ, प्रभु प्रभु मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। मत्ती 7:21 पद मैले भिडियो बनाइसकेको छु, हेर्नुभएको छैन भने डिस्क्रिप्सन बक्समा लिङ्क रहेको छ, हेर्नुहोला। भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हामी फेरि अर्को भिडियोको साथ भेट्ने नै छौँ। र जाँदा जाँदै तपाईँलाई सानो अनुरोध छ, कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। Thank you.